अभिनेता पल शाह बारी आयो नसोचेको खबर। अभिनेता पल शाहको मुद्दाको सुनवाई स्थगित, अब कहिले हुन्छ त यस विषयमा पुरा जानकारी। अझै पल शाह जेलमै बस्ने दाबी। वकिलले मिडियामा आएर नसोचेको सन्देश दिए। आइतबार तनहुँ जिल्ला अदालतमा हुने भनिएको अभिनेता पल शाहको मुद्दाको सुनवाई स्थगित भएको खुलासा। अब कति गते बहस हुन्छ त? अभिनेता पल शाह अहिले जेलमा के गरिरहेका छन् त? पल शाहले जेलबाट के सन्देश दिए त? यसमा सम्पूर्ण जानकारी। पल शाह 2 वर्ष 6 महिना जेलमा बस्न नमानेपछि उच्च अदालत पुगेर यस्तो फैसला गरेका थिए भने उनको सुनवाईको फैसला 2 गते तोकेको थियो अदालतले, तर हिजो पनि हुन सकेन। अब कहिले हुन्छ त यस विषयमा पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरु माझ पछिल्लो समय पल शाहको नयाँ अपडेटले उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिम समय हेरी हाम्रो मिहिनेतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन आइतबार तनहुँ जिल्ला अदालतमा हुने भनिएको अभिनेता पल शाहको मुद्दाको सुनवाई स्थगित भएको छ। तर न्यायाधीश हरिचन्द्र ढुङ्गनाल काठमाडौँमा भएकाले सुनवाई स्थगित भएको शाहका कानुनी व्यवसायी कमल मोहन बाङ्गेले बताएका छन्। बाङ्गेका अनुसार न्यायाधीश अनुपस्थिति भएपछि आजको सुनवाई स्थगित भएको बताएका हुन्। अर्को पेशीको मिति बेलुकासम्म आउने बताएका छन्। आज गोलपर्था शाहको मुद्दाको सुनवाई पहिलो नम्बरमा परे पनि सुनवाई भने हुन नसकेको बताएका छ। शाह बलात्कार मुद्दाको पूर्वपक्षका लागि अहिले तनहुँ कारागारमा रहेका छन्। गत साता नवलपुर जिल्ला अदालतले सोही प्रकृतिको मुद्दामा पललाई सफाई दिए पनि बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्षको सजाय र 10 लाख रुपियाँ जरिवाना फैसला सुनाएको बताएका छन्। भने दर्शकबिन बाङ्गेका अनुसार न्यायाधीश अनुपस्थिति भएपछि आजको सुनवाई स्थगित भएको हो। पेशीको मिति बेलुकासम्म आउने पनि बताएका छन्। आज गोलापर्था गर्दा शाहको मुद्दाको सुनवाई पहिलो नम्बरमा परे पनि सुनवाई भने हुन नसकेको बताएका छन्। शाह बलात्कार मुद्दाको पूर्वपक्षका लागि अहिले तनहुँ कारागारमा रहेका छन्। गत साता नवलपुर जिल्ला अदालतले सोही प्रकृतिको मुद्दामा पललाई सफाई दिए पनि बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्षको सजाय र 10 लाख रुपियाँ जरिवाना फैसला सुनाएको थियो। भने उनी 2 वर्ष 6 महिना जेलमा बस्न नमानेपछि उनी उच्च अदालत पुगेर यस्तो फैसला गरेका थिए। त्यसपछि अदालतले 2 गते सुनवाईको फैसला हुने पनि दावी गरेका थिए। भने हिजो पल शाहको सुनवाईको फैसला स्थगित भएको दावी गरेका छन्। अर्को फैसला कहिले आउँछ भन्ने टुङ्गो नलागेको बताएका छन्। भने बेलुकासम्म आउँछ भन्दै वकिलले बताएका हुन्। काठमाडौँमा भएकाले सुनवाई स्थगित भएको शाहका कानुनी व्यवसायी कमल मोहन बाङ्गेले बताएका छन्। आइतबार तनहुँ जिल्ला अदालतले हुने भनेको अभिनेता पल शाहको मुद्दाको सुनवाई स्थगित भएको बताएका छन्। न्यायाधीश हरिचन्द्र ढुङ्गनाल काठमाडौँमा भएकाले सुनवाई स्थगित भएको शाहका कानुनी व्यवसायी कमल मोहन बाङ्गेले बताएका छन्। बाङ्गेका अनुसार न्यायाधीश अनुपस्थिति भएपछि आजको सुनवाई स्थगित भएको बताएका हुन्। अर्को पेशीको मिति बेलुकासम्म आउँछ। आज गोलापर्था गर्दा शाहको मुद्दाको सुनवाई पहिलो नम्बरमा परे पनि सुनवाई भने हुन नसकेको दावी गर्दै आएका हुन्। शाह बलात्कार मुद्दाको पूर्वपक्षका लागि अहिले तनहुँ कारागारमा रहेको बुझिएको छ। गत साता नवलपुर जिल्ला अदालतले सोही प्रकृतिको मुद्दामा पललाई सफाई दिए पनि बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्षको सजाय र 10 लाख रुपियाँ जरिवाना फैसला सुनाएको बताएका छन्। दर्शकबिन यता भने नायक पल शाहमाथि छोरी बलात्कार गरेको आरोपमा आफूले दिएको जाहेरी झुटो रहेको जाहेरीवालाले बताएका छन्। बुधबार जिल्ला अदालत तनहुँमा बकपत्रको क्रममा उनले आफूलाई दबाब दिएर जाहेरी दिन लागि र पछि बुझ्दै जाँदा त्यो झुटो भएको थाहा भएको उनले बताएका छन्। 2 दिन अघि नाबालिकाको बकपत्र गराउँदा पनि उनलाई साथमै राखिएको थियो। उनकै संस्थामा नाबालिकाको बयान गरेको बताएका छन्। पीडित बालिकाले पनि पल शाहले बलात्कार नगरेको बयान दिएकी हुन्। पल शाहको तर्फबाट बहस गरिरहेका एक अधिवक्ताले भने यसअघि सामाजिक सञ्जालमा आएका कुरालाई लिएर आफूमाथि केही व्यक्तिले दबाब दिएको र दबाबमा परेर जारी दिएको पीडितका बुबाले बताएका छन्। उनका अनुसार जारीवालाले बयान भनेका छन्, सामाजिक सञ्जालमा आएको कुरालाई लिएर मलाई दबाब बढेको थियो, त्यसकारण जारी दिँदा बाध्य भएको थिए, तर पछि बुझ्दै जाँदा यो झुटो भएको थाहा पाएको बताएका छन्। मैले पनि पहिलो दिनमै जारी गलत भएको उनले बयान दिएका हुन्। पल्सा निर्दोष रहेको साबित गरेका हुन्, उनलाई सजाय हुनुपर्छ भन्दै बताएका छन्। दुई दिन अघि नाबालिकाले पनि आफूमाथि बलात्कार नभएको बयान दिएकी थिइन्। जाहेरीमा भने पटक पटक विभिन्न मितिमा बलात्कार र बलात्कार भएको उल्लेख गरेको हो। जाहेरी दिन पनि पहिले दुई पक्षबीच छलफल समेत भएको बताएका छन्। तर घटना छुवाछुत भएको केही दिनपछि पीडितको तर्फबाट जिल्ला अदालत तनहुँमा जाहेरी दर्ता गरिएको थियो। यता अडियोका बारेमा अदालतले गायक दुर्गेश थापाले सोधेको हो। सोधेसँगै मङ्गलबार बयानमा दुर्गेशले पनि उक्त अडियोको बारेमा आफूलाई कुनै जानकारी नभएको बताएका थिए। उनले घटनाका बारेमा पनि केही थाहा छैन भनेको एक अधिकारीले बताएका छन्। अहिलेसम्म अदालतमा बयान गरिरहेका कसैको पनि घटना पुष्टि हुन नसकेको बताएका छन्। सबैले पल निर्दोष रहेको र कसैले आफूलाई थाहा छैन मात्रै भनेको बताएका छन्। उनले भने तनहुँमा अन्य साथी र घटनासँग जोडिएका व्यक्तिको बकपत्र जारी रहेको बुझिएको छ। तर पललाई भने बुधबार जिल्ला अदालत नवलपुरमा उपस्थिति गराउने भनेको थियो। यसअघि थुनछेक आदेशकै क्रममा जिल्ला अदालत नवलपुरले उनलाई वैशाख 7 गते बकपत्रका लागि उपस्थिति गराउन आदेश दिएको हो। यसअघि दुवै जिल्लाका अदालतले पल्सा निर्दोष नदेखिएको भन्दै पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको बताएका छन्। त्यतिबेला पीडितले पनि पलले बलात्कार र बयान दिएकी थिइन्। पलले दिएको बयानमाथि पनि अदालतको प्रश्न उठ्दै निर्दोष छन् भन्न सकिने अवस्था नरहेको उल्लेख गरेका थिए। तर पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पोखरामा पल्साले निवेदन दिएको बताएका छन्। भने दर्शकबिन पल्साको सुनवाईको फैसला हिजो स्थगित भएको थियो। अब कहिले हुन्छ भन्ने बेलुकासम्म आउने वकिलले बताएका छन्। त्यसपछि हामीले अर्को न्युज तयार पार्नेछौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। साथै हामीलाई त्यतिन्जेलसम्मको लागि पर्खिनुहोला भन्दै धन्यवाद भन्न चाहन्छौँ। जय देश, जय नेपाल।